नमस्कार सम्पूर्णमा। हामी चाहिँ यो सभापोखरीको यात्राको क्रममा छौँ। र यहाँ रहेका मनोरम दृश्यहरू, कुहिरोले ढाकेका ठाउँहरू, स्वर्ग जस्तो तपाईँको चाहिँ के अरे बगैँचै बगैँचा, प्रकृतिले चाहिँ दीक्षा भट्टराईको चाहिँ हिँडाइ मचिँदैछ र पनि खुसी छिन् उनी यो सौन्दर्यमा रमाउन पाउँदा।
टोपी झार।
विभिन्न प्रजातिका फुलहरू चाहिँ यहाँ पाइँदो रहेछ है। उहाँलाई चाहिँ फुलबारीभित्र बस्न मन लागेछ। ल हेर्नुहोस् है, हाम्रो नेपाल चाहिँ तपाईँको स्वर्गको टुक्राभन्दा कम्ती छैन है। चाहिँ बुवालाई लिएर कहाँ हिँड्नु भएको यो?
हामी सभापोखरी एकदम सफा धाममा हिँडेको।
ए, रमाइलो भइरहेछ?
एकदम रमाइलो, यस्तो त ठाउँ हामीले देखेको थिएनौँ।
ए, तपाईँ के भन्नुहुन्छ?
म पनि एकदम सभापोखरी पत्थरै पत्थर उकाली ओह्राली भ्याउँदै हामी गन्तव्यमा आजको साँझसम्म आइपुग्ने योजना छ।
ल ल, ठिक छ। ल, यता हाम्रो अर्को म्याडम के भनिसिन्छ हौ, त्यो म्याडमको चाहिँ कुरा सुन्न मन छ मलाई। तपाईँ के
के सुन्नुहुन्छ तेरो कुरा? मलाई त दिक्क भइसक्यो।
रमाइलो चाहिँ भएको छैन?
रमाइलो पनि छ।
रमाइलो चाहिँ हिजोको भन्दा आज धेरै भइरहेछ।
हामी ठिक टाइममा पुग्छौँ है भनेको नि त।
हामी चाहिँ के भन्ने ठाउँमा आइपुग्यौँ अरे आन्टी?
गिद्धे भन्ने ठाउँमा आइपुग्यौँ। पानी चाहिँ मिरमिर गरिरहेको छ। पानीले एकदम।
यहाँको अवस्था चाहिँ हेर्नुहोस्, यस्तो छ।
त्यो आन्टीलाई दिएको होइन, हाम्रो जिग्री भाइहरू पनि आइपुग्नु भयो हामी सँगसँगै।
बाटो हल्का त
यहाँ उठ्नु सकिन्छ यता।
ल गाइजहरू ठिक छ नि? हाम्रो चाहिँ यहाँ जोरपाटीको भाउजूहरू हुनुहुन्छ, दाईहरू है, रमाइलो भइरहेछ।
भाउजू अनि कस्तो छ त?
गाइजहरूको कस्तो छ?
बहादुर रहेछु होइन हिँड्नुमा, मलाई त्यस्तो महसुस भइरहेछ अहिले।
हामीले पनि ठिकै छौँ अहिलेसम्म चाहिँ।
ल है गाइजहरू, यस्तो छ है हाम्रो चाहिँ आजको यात्रा एकदमै कठिन तरिकाले हिँडिरहेको छौँ, तर यस्तो रमणीय ठाउँ छ, यस्तो रमणीय ठाउँ छ, यसलाई चाहिँ हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू।
हजुर आयौँ है, आयौँ हामी त।
आइसक्नु भएछ है।
लु तपाईँहरू राम्रो पूजा गरेर आउनु होला। सानो बच्चामा आएको त्यो बेला त जस्तो भएको थिएन हामी।
अब फेरि हामी ओह्रालो लाग्यौँ।
गाह्रो विषय हो।
ल हाम्रो
तपाईँले तल देख्नुभएको चाहिँ बाटो है, त्यहाँबाट पनि हाम्रो चाहिँ एक साइडबाट आउने, उताबाट आउने भक्तजनहरू त्यो बाटो आउनुहुन्छ है। यसै गरी हामी चाहिँ यसरी घुम्दै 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 हामी जाने बाटो चाहिँ यो भित्ताबाट हो है। ठ्याक्कै यो भित्ताको बाटोबाट हामी सभा पोखरी पुग्छौँ है। हेलो हेलो गाइजहरू, के छ है? हामी सभा पोखरीको यात्रामा छौँ। रास्ताहरू यस्तो छ, तर डर के आगे जिते राजा डराउँदैन। यो माथि पुग्ने हो हामी। तपाईँहरूलाई केही भन्नु छ, केही कमेन्ट गर्नु छ भने भन्नु है।
फोटो मात्र खिच्नु नि त भिडियो। फोटो खिच्नु न एउटा। अनि 2 मिनट ढिलो भएछ नि है।
कहाँ हिँडेको तिमी?
म खै कहाँ हो कहाँ हो थाहै छैन।
भेडा देख्यौ?
भेडा देख्यो, कति धेरै देख्यो।
हेर्नुहोस् है, चढाइ यस्तो खालको हुँदैछ है। झरनाहरू बगिरहेका छन्।
एक दिनको बस गाडीको यात्रा पछाडि 2 दिनको पैदल यात्रा चल्दैछ।
हजुर हजुर हजुर
अब हाम्रो गन्तव्य भनेको सभा पोखरी हो मेन।
है, केही छैन।
हेर्नु त यता एकचोटि।
हामी चाहिँ यो सभा पोखरी जाने बाटोमा ठ्याक्कै धर्मद्वारको उकालो चाहिँ चढ्ने क्रममा छौँ।
एकदमै यात्रा कठिन भए पनि हामीले चाहिँ ठ्याक्कै यो माथि देखेको टुप्पी क्रस गर्नुपर्ने हो। रमाइलो भइरहेछ। तपाईँहरू पनि चाहनुहुन्छ यात्रा गर्नको लागि भने आउन सक्नुहुनेछ। एकदमै आनन्दको फिल भइरहेछ। ननुहाउन छोडिदेऊ, हुँदैन भने चुप्लुङ्ग डुबिन्छ अरे, के अरे एकदम धेरै चिसो हुन्छ अरे कि। साँस खपनबाट आउनुभएको?
संखुवासभा। हजुर,
ए, हिजो बेलुका आइपुग्नु भयो?
हामी हिजै आइपुग्यो। तपाईँहरू
हामी धनकुटा हिलेबाट।
ए कति दिनमा आइपुग्नु हो?
हामी 2 दिनमा। खास धार्मिक मान्यता चाहिँ के भन्दो रहेछन् बुवा?
मान्यता चाहिँ यहाँको परम्परादेखिको आएको कुरो हो यो।
हजुर।
अनि यहाँ पहिले नै जे जे चितायो त्यो पुग्छ,
ए, त्यो भन्ने धार्मिक मान्यता रहिआएको छ है।
त्यही छ मान्यता। यहाँ अब जसको छोराछोरी भएन उहाँले यहाँ आएर चाहिँ छोराछोरी माग गरेर गयो भने छोराछोरी भइरहेको छ, त्यस्तो दुनियाँ धेरै भएको छ भने अनि त्यहाँबाट अनि त्यही भएर हाम्रो ठाउँलाई यो चाहिँ एकदम मान्यता भएको कारणै त्यही भएर जे जे चिताएर जे माग गर्यो त्यो यहाँ पूर्ति हुन्छ।
हजुर हजुर।
हाम्रो खिच्यो त पछाडिबाट, त्यहाँबाट।